देवीबहादुर सुतार कार्कीज्यू, उहाँको प्रश्न यो खालको छ, शीत भण्डारको व्यवस्था गर्नु पर्यो भनेर तपाईँलाई।
कतिको प्रभावकारी बन्यो? बेमौसमी तरकारी उत्पादन कार्ययोजना कहाँ कहाँ सञ्चालन हुँदैछ र हालसम्म कति स्थानीय उपभोक्ताको माग पूर्ति हुँदैछ त?
अध्यक्षज्यूहरूलाई देखिनँ। हाम्रो अध्यक्षज्यूहरू कतिपय कुराहरू देखेर पनि नदेखेको जस्तो गर्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। पहिलो कुरा
सुकुम्बासी जग्गाविहीनहरूलाई यसपालि उहाँहरूले निस्सासम्म दिनुभयो। त्यसो भनेपछि मलाई अति खुसी लाग्यो र मैले यो
म देवीबहादुर सुतार कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो वार्ड अध्यक्ष तपाईँको जवाब दिनको लागि तयार हुनुहुन्छ। देवीबहादुर सुतार कार्कीज्यू, तपाईँको उहाँको प्रश्न यो खालको छ, शीत भण्डारको व्यवस्था गर्नु पर्यो भनेर तपाईँलाई प्रश्न गर्नुभएको, के जिज्ञासा राख्नुभएको छ, जवाब दिनुहोला।
धन्यवाद। आदरणीय दाई देवी कार्कीज्यू, उहाँ अहिले वैदेशिक रोजगारको क्रममा साउदीमा हुनुहुन्छ। उहाँको प्रश्नको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अहिले शीत भण्डार सबै निर्माणको लागि हाम्रो सिमल बजारको कृषि थोकमा त्यहाँ निर्माण कार्यहरू सञ्चालन भइरहेको छ र आगामी आर्थिक वर्षमा मलाई लाग्छ त्यो पनि व्यवस्थापन भइसक्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
म धर्मराज पाण्डे हो। यस सार्वजनिक सुनवाईका कार्यक्रमका अध्यक्ष उपस्थित आसनमा रहनुभएका सम्पूर्ण वडा अध्यक्ष, उपस्थित सज्जनवृन्द, दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। म धर्मराज पाण्डे हुँ। यस कार्यक्रममा आज यहाँ मैले पनि आउने अवसर पाएँ। अब यहाँ अध्यक्षज्यूबाट एउटा लास्टमा कुराकानी भनेअनुसार त मलाई साह्रै खुसी लाग्यो, किनभने 2032 सालदेखि अहिलेसम्म प्रेमकुमार पान्तवाले यहाँ आयोगमा आएकोदेखि फारम भरे यस वडाका जनता सुकुम्बासी र जग्गाविहीनहरूले अहिलेसम्म खालि सरकार बदलिनु र प्रत्येक बदलिएपछि वडामा आएर फारम भर्ने, पैसा नहुनेले नागरिकता लगायत कागज पेस गर्नुपर्ने यस्तो स्थिति थियो। त्यो स्थितिको आज हाम्रो यस वडाको वडा अध्यक्षज्यूबाट जुन किसिमको अहिले उहाँले भन्नुभयो, अहिलेसम्म केही नदिएको यस वडाका सुकुम्बासी जग्गाविहीनहरूलाई यसपालि उहाँहरूले निस्सासम्म दिनुभयो। त्यसो भनेपछि मलाई अति खुसी लाग्यो र मैले यो बोल्न बाध्यता भएँ। म बिरामी छु। मेरो अहिले डाक्टरले भनेअनुसार अहिले सबै त्यो अब तँलाई तेरो अवस्था कम छ अहिले भनिसकेको छ। तैपनि मैले यो अध्यक्ष महोदयलाई अब यो जसरी आज निस्सा दिने एउटा प्रक्रिया चलाउनु भयो, त्यस्तै गरी यो यस वडाको सुकुम्बासी जग्गाविहीनहरूलाई त्यो लालपूर्जा दिने व्यवस्था गरिदिनु भयो भने त्यो लालपूर्जाबाट आउने राजस्व समेत यस वडामा उपस्थित थुप्रिने हुँदाखेरि सबैलाई आराम हुन्छ, त्यो वडाको पनि प्रगति हुन्छ। त्यसैले त्यही कारणले मैले यो बिरामी भए पनि देखिहाल्नु भयो, मेरो हात काम्न थालेको छ। त्यसै भएर त्यसले गर्दाखेरि यहाँहरूले यो लालपूर्जा दिने व्यवस्था यथाशीघ्र गर्नुहुनेछ भन्ने म श्रीमान अध्यक्षज्यूलाई राख्दै म दुईटा शब्द यहीँ टुङ्ग्याउँछु। हजुर नमस्कार, म धर्मराज पाण्डे हुँ। ल धन्यवाद।
धन्यवाद।
उहाँले अहिले चाहिँ हाम्रो पालिकाले पालिकाको प्रत्येक वडाहरूमा अव्यवस्थित भूमिहीन दलित भूमिहीन चाहिँ जनताहरूको लागि हिजो उहाँहरूले भरेका फर्महरूको आधारमा, डाटाको आधारमा हिस्सा बाँड्ने कामहरू हामीले अगाडि बढाएका छौँ। त्यसमा हाम्रो वडा नम्बर 5 ले पनि निरन्तर बाँडिराखेकै छ र अहिले हामीले हाम्रो नगर सभा मार्फत हामीले एउटा के लक्ष्य राखेको छ भने यो 2 वर्षमा कम्तीमा 2000 हाम्रा जनताहरूलाई हिस्सा अहिले बाँड्यौँ, 2000 जनताहरूलाई चाहिँ धनी पूजा बाँड्ने गरेको तयारीका लागि हामीले आवश्यक बजेटको पनि विनियोजन गरेका छौँ पालिकाको तर्फबाट। त्यसकारणले यहाँ आवश्यक पर्ने अमिन प्राविधिकहरू, सरपट नापीका लागि चाहिने दक्ष जनशक्तिहरूको पालिकाले पनि आन्तरिक व्यवस्थापन गरेर यो समस्यालाई समाधान गर्ने गरेको चाहिँ लक्ष्य उद्देश्य राखेर बजेट विनियोजन व्यवस्थापन भएको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
चैतलाल राजपुरिया, होइन, शिवसताक्षी वार्ड नम्बर 5 निवासी। अब आज यस सार्वजनिक सुनवाई क्रममा होइन, गत वर्ष पनि गर्नुभएको थियो, हामी उपस्थिति भएका थियौँ। आज पनि फेरि आएर आज 23 गते भइरहेछ, आज पनि आयौँ होइन, अवसर जुटायौँ, त्यसको लागि अब यसरी समय मिलाएर आयौँ, त्यही हो। अर्को कुरा अब आज त म हाम्रो यहाँ सार्वजनिक सुनवाईमा हाम्रो वडा नम्बर 5 वासीहरूलाई नै म देखिनँ धेरै जसो अग्रजजीहरूलाई, किनभने अब म कतिपय कुराहरू खुलेरै बोल्छु है, म त्यस्तो लपन चपन होइन। अग्रजजीहरूलाई देखिनँ, हाम्रो अग्रजजीहरू कतिपय कुराहरू देखेर पनि नदेखे जस्तो गर्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। पहिलो कुरा है यो, देखेपछि जे छ त्यही बोल्नुपर्छ होइन, जे छ अब त्यही कुराहरू बोल्ने हो। म चाहिँ विषयगत कुराहरू बोल्छु। अब जे छ हाम्रो वडा नम्बर 5 को चालु खर्च गरेको कुराहरू, जस्तै आर्थिक वर्ष यो आर्थिक विकास सम्बन्धी किसानहरूलाई बिउ बिजन खरिद तथा वितरण कार्यक्रम गरियो, हामी पनि सामाजिक सञ्जालमा देख्यौँ। बिउ बिजन कस्ता व्यक्तिले पाए र यसमा स्प्रे ट्याङ्की पनि सायद त्यतिखेर वितरण गरिएको थियो होला होइन। निम्न वर्गको लागि वितरण हुनुपर्ने ठाउँमा कस्तो व्यक्तिलाई भयो भन्ने कुरा सामाजिक सञ्जालमा धेरै नराम्रो हेरिसक्नु भएको छ होला है, म भनिराख्नु परेन है। अब यो पहिलो कुरा भयो। अब म चाहिँ समग्रमा भन्छु है त, किनभने विषयगत कुराहरू म देखिनँ, विषयगत कुराहरू धेरै छन्। समस्या अब राम्रो कुरा राम्रै भन्छु म फेरि है, राम्रो कुरा राम्रै भन्छु। जस्तै अब यो आर्थिक विकास सम्बन्धी यो भयो, पशु चौपाया लाग्ने लम्पी रोग नियन्त्रणका लागि यो अब सूचना जारी त गरियो, तर कहाँ कहाँ वितरण गरियो, कसरी गरियो भन्ने कुरा मै बुझ्न सकिनँ। किनभने हाम्रो वडा नम्बर 5 को पुराना वडा नम्बर 5मा सायद पछितिर धेरैले पाएको छैन होला, म पनि पाइनँ। मेरो ठाउँमा आफ्नो मेरो त एउटा गाई छ, फरक परेन, तर धेरै धेरै गाई पालेका खोलातिर बगरका धेरै छन्। हाम्रा 5 नम्बरमा पनि भेलामनिया पनि होला, त्यसै गरी है कतिजनाले पाए। यो कुरा पनि विवरण हामी समग्रमै म चाहिँ भने है, यो भयो। दोस्रो अब सामाजिक विकासतर्फ, अब सुरुमै फेरि सामाजिक विकासमा आउँछ युवा तथा खेलकुद विकास कार्यक्रमलाई। अब यसमा योजना गरिएको छ 2 लाख रुपियाँ। 2 लाखमा कहिले फुटबल खेलाइयो हामी पनि हेर्न पाएनौँ है। पोहोर त गएर हेरेको थिएँ पनि, पोहोर बगरमा यसपालिको खेल देखिनँ मैले कतै, खै कसरी अब सम्पन्न गर्यो, तर खेल प्रक्रिया देखिएन पनि। र 2 लाखको बजेट है फेरि, यो ठुलो बजेट थियो, 2 लाख भनेको यो भयो। अनि ज्येष्ठ नागरिक तथा एकल महिला अवलोकन भ्रमण, यो पनि अब हाम्रो शिवसताक्षीमा 11वटा वार्ड छ, 11 मध्ये सायद 11 नम्बरको मात्रै थिएन होला मैले हेरेको। रातो किताबमा अवलोकनै गरेँ मैले, धेरै दिन मैले स्टडी गरेँ होइन, 11 नम्बरको मात्रै थिएन होला ज्येष्ठ नागरिकलाई भ्रमण गराउने, अरू बाँकी सबै वडाले गरेका थिए। तर अब यो बजेटहरू जुन हाम्रो सरकारको राज्यको जुन कर उठेको पैसालाई भ्रमण, घुम्न जाने, टुरमा जाने भन्दै खर्च गर्ने हो भने चाहिँ विकासको नाममा कति विकास हुने हो थाहा छैन। अब यो हाम्रो नगर प्रमुखज्यूहरू हुनुहुन्छ, सायद यो अब हाम्रो सङ्घीयबाट नै यो चाहिँ अब राज्यले नै ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिनुभएको छ भन्ने बुझेको छु म है। यो चाहिँ फेरि त्यसै हुनाले अब त्यस्तो कार्यक्रम ल्यायो होला, तर ल्याउनु पर्ने हो कि होइन, अनिवार्य हो कि होइन, अनिवार्यलाई ध्यान दिने है फेरि जहाँसम्म मलाई लाग्छ। यो भयो, यो पनि एकदमै। अनि त्यसै गरी सूर्योदय आधारभूतमा यो चाहिँ राम्रै हो, किनभने विद्यार्थीहरूलाई स्काउटको तालिम गराउनु राम्रो कुरा हो। 50,000 विनियोजन गरिएको थियो, धेरै राम्रो हो। मैले पनि गएर क्षणिक समय निकालेर हेरेँ साँझको टाइममा, राम्रै लाग्यो। यो विकासकै कुराहरू हो। अनि अर्को यो अब कृष्णाष्टमी, तिज, अनि अर्को के लेखेको छ यो सिरुवा पर्व, छठ, गङ्गा स्नानको लागि पनि पैसा विनियोजन गरिएको छ, मुष्ट 1 लाख रुपियाँ है त, हेरौँ है। तर त्यो पनि कार्यक्रम कुन बजारमा गरियो, कुन ठाउँमा गरियो म पनि देखिनँ। खै धेरै जसो जनताले देख्नुभयो कि भएन, यहाँको पुरै यो वार्ड नम्बर अहिलेको 5ले कुन कुन लेडिजहरू आएर कार्यक्रम गरे मलाई थाहा छैन, नत्र त सामाजिक सञ्जालमा देखिहालिन्छ नि है। यो पनि भइगयो, एकदमै महत्त्वपूर्ण विषय कुराहरू छ। अब तपाईँहरूले अनुत्तर नदिनु होला, फेरि पार्टीगत विषय मामलामा दिनु होला। म चाहिँ एउटा आम पब्लिकको हिसाबले भनिरहेको छु।
नीति तथा कार्यक्रम अन्तर्गत देशमा हरेक प्रदेश, पालिका, वडामा 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको छ भनिन्छ। उक्त लक्ष्य अनुरूपको काम कारबाही कार्ययोजना कुन कुन ठाउँमा कार्यान्वयन हुँदैछ, साथै उत्पादन भएको वस्तुको बजारीकरण व्यवस्था आजका मितिसम्म पालिका वडाले के के प्रगति गर्दैछ या नारामै सीमित छ, यसको स्पष्ट जवाफको माग गर्दछु। आगामी दिनहरूमा प्रश्न नम्बर 2, आगामी दिनहरूमा पालिका वडाले सामुदायिक विद्यालयलाई चुस्त दुरुस्त अझ प्रभावकारी बनाउने के के कार्ययोजना बनाएको छ, यस विषयमा स्पष्ट जवाफको माग गर्दछु। प्रश्न नम्बर 3, साबिक 5 साबिक 2 नम्बर जोडलाई जोड्ने धरधरेमा पक्की पुल अर्थात् ट्रस ब्रिज विगत एक दशकदेखि त्यहाँको समुदायले निरन्तर माग गर्दै आएको देखिन्छ। उक्त स्थानमा हरेक जनप्रतिनिधिले अनुगमन गरे झैँ गर्दै बाटो नभएको समस्या देखाउँदै पन्छिने र व्यवस्था गर्ने कार्य किन भइरहेको छ? प्रश्न नम्बर 4, विगतका आर्थिक वर्षहरूदेखि नै शिवशान्ति नगरपालिका र वडाहरू सहकार्य गर्दै बेमौसमी तरकारी गर्ने किसानहरूलाई तालिम दिँदै बेमौसमी तरकारी उत्पादन गर्ने र शिवशान्ति नगरपालिकाका उपभोक्ताको माग पूर्ति गर्ने साथै अन्य पालिका र प्रदेशहरूतिर निर्यात गर्ने लक्ष्य पालिका वडाहरूको नीति तथा कार्यक्रम भएको र सोही अनुसार केही किसानहरूलाई तालिम दिएको देखिन्छ। उक्त तालिम कि कतिको प्रभावकारी बन्यो? बेमौसमी तरकारी उत्पादन कार्ययोजना कहाँ कहाँ सञ्चालन हुँदैछ र हालसम्म कति स्थानीय उपभोक्ताको माग पूर्ति हुँदैछ, तथ्याङ्क सार्वजनिक गर्न माग गर्दछु। प्रश्न नम्बर 5, 5 वर्षभित्रमा यस वडालाई सुविधा सम्पन्न साथै झापाकै एक नमुना वडा बनाउने घोषणापत्रमा उल्लेख भएको देखिन आएको थियो। उक्त आयोजना विदेशी संस्थामाथि मात्रै निर्भर हुनका कारण आज विफल भएको कुरा सुन्नमा आएको छ। तपाईँ हामी जनप्रतिनिधि यसरी नै विदेशी संस्थामाथि आशा र भरोसा राखेर मात्रै वडाको नमुना वडाको परिकल्पना गर्न सकिन्छ होइन भने किन नेपाल सरकारको सिलिङ बजेटबाट योजना अगाडि बढाइएन?